स्वागत छ साथीहरू फेरि पनि अर्को महत्त्वपूर्ण भिडियोमा। आजको यस भिडियो अन्तर्गत रहेर हामीले आज पुस 11 गते बुधबारका दिन लोकसेवा सम्बन्धी गोरखापत्रमा प्रकाशित सम्पूर्ण जानकारीहरू लिएर आएका छौँ। एकमा रहेको छ माथिल्लो त्रिशुली एक जलविद्युत आयोजनाको शिलान्यास कहिले गरिएको हो? विक्रमसम्म 2080 भदौ 26 गते रसुवामा निर्मित माथिल्लो त्रिशुली एक जलविद्युत आयोजनाको शिलान्यास गरिएको हो। यसको विद्युत उत्पादन क्षमता 216 मेगावाट रहेको छ भने सो जलविद्युत आयोजना विक्रमसम्म 2083 मङ्सिरभित्रै निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। त्यस्तै दुईमा जान्छौँ। विक्रमसम्म 2080मा उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? डाक्टर नवराज केसी विक्रमसम्म 2080को उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने स्रष्टा हुनुहुन्छ। उहाँको कृति शून्यको मूल्य नामक कृति रहेको छ, जसका लागि उहाँलाई यो पुरस्कार प्रदान गरिएको थियो। यो पुरस्कारको पुरस्कार राशि रुपैयाँ 1 लाख रहनेछ र यो पुरस्कार विक्रमसम्म 2044देखि प्रदान गरिँदै आएको छ। त्यस्तै गरी 3, नेपालले द्विपक्षीय हवाई सेवा सम्झौता गरेका मुलुकको सङ्ख्या कति पुगेको छ? नेपालले द्विपक्षीय हवाई सेवा सम्झौता गरेका मुलुकको सङ्ख्या पुगेको छ 41वटा मुलुक र अन्तिम मुलुक हो रुवान्डा। यो तथ्याङ्क साथीहरू 2080 पुससम्मको तथ्याङ्क हो। यसपछि तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने अपडेटेड भइराख्नुहोला। त्यस्तै गरी 4, भिजा पेमेन्ट एक्सलेन्स अवार्ड 2023बाट सम्मानित हुने वाणिज्य ब्याङ्क कुन हो? Global IME bank limited Visa payment excellence award 2023बाट सम्मानित हुने वाणिज्य ब्याङ्क हो। भिजा इन्टरनेसनलले डेबिट कार्ड प्रवर्धनमा उत्कृष्ट बनेको भन्दै अवार्ड प्रदान गरेको हो। ब्याङ्कले हाल मात्र भिजासँगको सहकार्यमा भिजा स्क्यान टु पे भुक्तानी प्रणाली सुरु गरेको छ। क्युआर मार्फत भर्चुअल भिजा कार्डबाट पेमेन्ट गर्न सकिने उक्त प्रविधि नेपालमै पहिलो भएको ब्याङ्कले जनाएको छ। त्यस्तै 5मा रहेको छ non resident Nepali association NRNA California अमेरिकाद्वारा प्रदान गरिँदै आएको अन्तर्राष्ट्रिय स्वास्थ्य सेवा पुरस्कार 2023बाट सम्मानित हुने चिकित्साकर्मी को हुनुहुन्छ भनिएको छ। Medical oncologist doctor Arun Sai non residential Nepali association NRNA California अमेरिकाद्वारा प्रदान गरिँदै आएको अन्तर्राष्ट्रिय स्वास्थ्य सेवा पुरस्कारबाट सम्मानित हुने चिकित्साकर्मी हुनुहुन्छ। यसको पुरस्कार राशि रहेको छ रु 51,000 रुपैयाँ र ताम्रपत्र। यसअघि यो पुरस्कार डाक्टर शेरबहादुर पुनलाई प्रदान गरिएको थियो। त्यस्तै 6, नेपालमा कति प्रकारको नागरिकता प्रदान गरिन्छ? नेपालमा 4 प्रकारको नागरिकता प्रदान गरिन्छ: वंशज नागरिकता, अङ्गीकृत नागरिकता, सम्मानार्थ नागरिकता र गैर आवासीय नागरिकता। त्यस्तै गरी विवाह अघि स्नातक उत्तीर्ण गर्ने छात्रालाई 1 लाख रुपैयाँ प्रदान गर्ने स्थानीय तह कुन हो? सिन्धुली स्थित मरिण गाउँपालिका विवाह अघि स्नातक उत्तीर्ण गर्ने छात्रालाई 1 लाख रुपैयाँ प्रदान गर्ने स्थानीय तह हो। त्यसरी 8मा जान्छौँ। मिटर ब्याजीलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिलेदेखि कार्यान्वयनमा आएको हो? विक्रमसम्म 2080 वैशाख 20देखि मिटर ब्याजीलाई अपराध कायम गर्ने फौजदारी कानुन कार्यान्वयनमा आएको हो। 9मा जान्छौँ। भारतको हरित क्रान्तिका वैज्ञानिक स्वामीनाथको निधन कहिले भयो? सन् 2023 सेप्टेम्बर 28का दिन भारतका हरित क्रान्तिका वैज्ञानिक स्वामीनाथको निधन भयो। त्यस्तै 10, संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषद सदस्यमा नेपालले कहिले निर्वाचित भएको हो? संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदको सदस्यमा नेपाल विक्रमसम्वत 2023 जुन 8 गते चौथो पटक निर्वाचित भएको हो। त्यस्तै गरी सार्वजनिक संस्थानको वार्षिक स्थितिको समीक्षा कसले गर्दछ? सार्वजनिक संस्थानको वार्षिक स्थितिको समीक्षा हरेक देशको अर्थ मन्त्रालयले गर्ने गर्दछ। त्यस्तै गरी 12, नेपालमा जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? टङ्कप्रसाद आचार्यलाई नेपालमा जिउँदो शहीद भनेर चिनिन्छ। त्यसै गरी 13, विश्वको पहिलो स्वच्छ वाणिज्य आणविक रियाक्टर बनाउने देश कुन हो? चीन विश्वको पहिलो स्वच्छ वाणिज्य आणविक रियाक्टर बनाउने देश हो। 14, पछिल्लो समयमा भारतमा देखिएको कोरोनाको नयाँ भेरिएन्ट कुन हो? JN1 पछिल्लो समय भारतमा देखिएको कोरोनाको नयाँ भेरिएन्ट हो। WHOले यो भेरिएन्ट ओमिक्रोन भेरिएन्टको सन्तति भएको जनाएको छ। यो भेरिएन्टबाट भारतमा सङ्क्रमण फैलिरहेको साथै मृत्यु हुने क्रम पनि बढिरहेको बताइएको छ। विश्व स्वास्थ्य सङ्गठनले यसलाई घातकताको हिसाबले न्यून घातक जनाएको छ। त्यस्तै गरी 15, नेपाल वायुसेवा निगमले अपाङ्गता भएका यात्रुका लागि हवाई भाडामा 50% छुट दिने निर्णय कहिले गरेको हो?
विक्रम सम्वत 2080 मङ्सिर 17 गते नेपाल वायु सेवा निगमले अपाङ्गता भएका यात्रुलाई हवाई भाडामा 50% छुट दिने निर्णय गरेको हो। सुरुमा टिकट काट्ने दुई यात्रुलाई आन्तरिक उडानमा 50% शुल्क छुट दिइनेछ। रातो, निलो र पहेँलो वर्गको अपाङ्गता परिचयपत्र भएकाले यो छुट पाउनेछन्। त्यसरी 16 राष्ट्रिय लेखक पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? बैरागी काइँला राष्ट्रिय लेखक पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा हुनुहुन्छ र यस पुरस्कारको पुरस्कार राशि रहेको छ रुपैयाँ 1 लाख। त्यसरी 17 नेपालको दोस्रो ठुलो विद्युत सबस्टेसन कहाँ निर्माण गरिएको छ? सुनसरीमा नेपालको दोस्रो ठुलो विद्युत सबस्टेसन निर्माण गरिएको छ। सुनसरीको इनरुवामा निर्मित 400 केभी क्षमताको इनरुवा सबस्टेसनको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विक्रम सम्वत 2080 पुस 6मा उद्घाटन गर्नुभएको हो। उद्घाटन भएसँगै ग्यास इन्सुलेटेड प्रणाली GISमा आधारित स्वचालित सबस्टेसन चालु भएको छ। त्यस्तै 18 प्रदेश व्यवस्थापिका कति सदनात्मक हुने वैधानिक प्रावधान छ? प्रदेश व्यवस्थापिका 1 सदनात्मक हुने संवैधानिक प्रावधान रहेको छ। ओजोन तहमा प्वाल परेको पत्ता लगाउने भू उपग्रह कुन हो? निम्बस भू उपग्रह ओजोन तहमा प्वाल परेको पत्ता लगाउने भू उपग्रह हो। 20 मन्त्री परिषदको 2080को पुस 5 को निर्णय अनुसार नेपालका कति जातजाति अल्पसङ्ख्यकको सूचीमा सूचीकृत भएका छन्? नेपालका 115 जातजाति मन्त्री परिषदको पुस 5 को निर्णय अनुसार अल्पसङ्ख्यकको सूचीमा सूचीकृत भएका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि मन्त्री परिषदले 115 जातजातिलाई अल्पसङ्ख्यकको सूचीमा राखेको हो। मन्त्री परिषदको पुस 5 को बैठकले गृह मन्त्रालयको सिफारिस बमोजिम 0.5% भन्दा कम जनसङ्ख्या रहेका जातजातिलाई अल्पसङ्ख्यकको रूपमा तोक्ने निर्णय गरेको हो। जातजातिको विवरण राजपत्रमा प्रकाशित भए पश्चात सार्वजनिक हुनेछ। पछिल्लो जनगणना अनुसार नेपाल सरकारले अल्पसङ्ख्यकको रूपमा तोकेका जातजातिलाई निर्वाचन आयोगले निर्वाचन प्रयोजनका लागि पहिचान गर्ने गरेको छ। त्यस्तै 21 बेलायतको पहिलो महिला प्रधानमन्त्री को हुन्? मार्गरेट थ्याचर बेलायतको पहिलो महिला प्रधानमन्त्री हुन् र उनी कन्जर्भेटिभ पार्टीकी नेत्री हुन्। 22 नेपाल सरकारले हडताल गर्न निषेध गरेका आवश्यक क्षेत्र कति रहेका छन्? 25 क्षेत्रमा नेपाल सरकारले हडताल गर्न निषेध गरेको छ। नेपाल सरकारले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी देहायका आवश्यक सेवामा हडताल गर्न निषेध गरेको छ। 1 डाक, तार वा टेलिफोन सेवा। 2 जल, स्थल र हवाई मार्गबाट यात्री वा मालसामान ओसार पसार गर्ने यातायात सेवा। 3 हवाई अड्डा वा हवाई जहाजको रेखदेख, त्यसको सञ्चालन वा मर्मत गर्ने कामसँग सम्बन्धित सेवा। 4 हवाई ग्राउन्ड, रेलवे स्टेसन र सरकारी गोदाममा मालसामान ओसार पसार गर्ने वा राख्ने, झिक्ने वा थन्क्याउने कामसँग सम्बन्धित सेवा। 5 प्रिन्ट वा सरकारी छापाखाना सम्बन्धी सेवा। 6 हातहतियार, खरखजना वा अरू कुनै सैनिक सरसामानको उत्पादन गर्ने, थन्क्याउने, वितरण गर्ने कामसँग सम्बन्धित नेपाल सरकार रक्षा व्यवस्थापकको कुनै सेवा। 7 सञ्चार सेवा। 8 आन्तरिक सुरक्षा कार्यसँग सम्बन्धित सेवा। 9 खानेपानीको सञ्चालन तथा वितरण सेवा। 10 पर्यटन, आवास, मोटल, होटल, रेस्टुरेन्ट र रिसोर्ट सम्बन्धी सेवा। 11 पेट्रोलियम पदार्थ, एलपिजी ग्यास समेतको पैठारी, ढुवानी, भण्डारण तथा वितरण सम्बन्धी सेवा। 12 अस्पताल तथा स्वास्थ्य केन्द्र सञ्चालन सम्बन्धी सेवा जस्तै एम्बुलेन्स सेवा। 13 औषधि निर्माण तथा बिक्री वितरण सम्बन्धी सेवा। 14 फोहोर मैला सङ्कलन, ढुवानी, प्रशोधन, विसर्जन स्थान निर्माण, पूर्वाधार निर्माण र सङ्कलन स्थल एवं व्यवस्थापन क्षेत्रसँग सम्बन्धित सेवा। 15 बैङ्किङ सेवा। 16 बिमा सेवा। 17 विद्युत सेवा। 18 दैनिक उपभोग्य वस्तुहरू खाद्यान्न, दाल, चामल, नुन, तेलको पैठारी, ढुवानी, भण्डारण तथा वितरण सम्बन्धी सेवा। 19 मौसम पूर्वानुमान, बाढी पूर्वानुमान तथा पूर्व सूचना सेवा। 20 मास्क सम्बन्धी सेवा। 21 ह्यान्ड सेनिटाइजर सम्बन्धी सेवा। 22 भेटेनरी सेवा। 23 कन्सुलर सेवा विभागबाट प्रदान हुने सेवा। 24 राहदानी विभागबाट प्रदान हुने सेवा र 25 इन्टरनेट सेवा। त्यस्तै गरी 23 नातिकाजी राष्ट्रिय विशिष्ट सम्मान 2080बाट सम्मानित हुने प्रतिभा को को हुनुहुन्छ? नातिकाजी राष्ट्रिय सङ्गीतकार पुरस्कार गीतकार विजय शिवाकोटीले, गायक शिशिर योगी र बनिका प्रधान तथा सङ्गीतकार राजन राज शिवाकोटीले प्राप्त गर्नुभएको छ। त्यस्तै गरी नातिकाजी राष्ट्रिय प्रतिभा पुरस्कार गायक सञ्जय तुम्रोक, गायिका रचना रिमाल र सङ्गीतकार विक्रम थापा र प्रकाश मिश्रले प्राप्त गर्नुभएको छ भने नातिकाजी राष्ट्रिय लोकसङ्गीत पुरस्कार लोकगायक अमृत खातीले प्राप्त गर्नुभएको छ। र अन्त्यमा नातिकाजी राष्ट्रिय कला पत्रकारिता पुरस्कार शान्तिप्रिय र कृष्ण भट्टराईले प्राप्त गर्नुभएको छ। हस्त साथीहरू, यस भिडियोमा यति नै। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।